अछामको मंगलसेन दरबारको काम सकिएको छ। सहरी विकास डोटीले ठेक्का सम्झौता गरेको 16 वर्षपछि दरबार पुनः निर्माणको काम सकिएको हो। 2058 फागुन 4 गते तत्कालीन विद्रोही माओवादीको आक्रमणमा जिल्ला स्थित सरकारी कार्यालय रहेको अछाम दरबार ध्वस्त भएको थियो। मंगलसेन बजारको बीचमा रहेको दरबार पुनः निर्माणको काम सकिएको सहरी विकास डोटीले बताएको छ, तर निर्माण कम्पनीलाई भुक्तानी दिन बाँकी रहेको छ। पर्खाल निर्माणको काम समेत सकिएको छैन। साप्ताहिक स्तम्भ सुन्दर सुदूरपश्चिम।
नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ। म कमल साउद। अछामको मंगलसेनको गहनाको रूपमा रहेको दरबार ध्वस्त भएपछि बजार नै अधुरो र सुनसान देखिएको थियो। अछामको पुरै इतिहास जोडिएको मंगलसेन दरबार पुनर्निर्माणको काम सकिएको छ, तर दरबारको सुरक्षाका लागि पर्खाल लगाउन बाँकी रहेको छ। दरबार हस्तान्तरण नभएकाले सञ्चालन तथा संरक्षणको विषयमा समेत छलफल भएको छैन। जिल्लाको ऐतिहासिक दरबारमा सबै पालिकाबाट पुराना चिजहरू ल्याउनु पर्ने बताउँदै मंगलसेन नगरपालिकाका प्रमुख पदम बहादुर बोहरा।
दरबार एउटा सामान्य रूपमा के अरे कार्य त सम्पन्न भयो, खालि पानी चढाउने काम मात्रै हो, धेरै काम बाँकी छ। त्यसको यो पालि 2 करोड रुपियाँको वरिपरि घेरा पर्खाल छ, कति हुन्छ त्यो हुँदैछ। अब त्यो के गर्ने कसो गर्ने भन्ने केही सल्लाह दिएको छैन, तर मेरो आफ्नो विचारमा त्यसलाई अछामकै एउटा सङ्ग्रहालय बनाउनु पर्छ। 10वटा पालिकाको 10वटा कोठामा चाहिँ 10वटा पालिकाको नाम लेख्ने।
पुरातत्व विभाग मातहतमा दरबार निर्माणको काम सहरी विकास डोटीले गरेको हो, तर कसको स्वामित्वमा लैजाने भन्ने विषयमा विवाद रहेको छ। पहिले प्रशासन, प्रहरी लगायतका सबै सरकारी कार्यालयहरू यसै दरबारभित्र थिए। अहिले सबै कार्यालयका छुट्टा छुट्टै भवनहरू छन्। दरबारलाई संग्रहालय बनाउने योजनामा अछामका स्थानीय तहहरू छन्, तर पुराना ऐतिहासिक देखिने सबै चिज ध्वस्त भइसकेका छन्। पुराना चिजहरू राख्नु पर्नेछ। जिल्लाका 10वटै पालिकाका एक एक कोठामा नाम राख्ने र पुराना चिजहरू राख्ने बताउँदै पुनः नगर प्रमुख बोहरा।
र 10वटा पालिकाका आफ्ना आफ्ना के अरे संस्कृति झल्किने खालका, पुरातत्व झल्किने खालका वस्तुहरू राख्ने, एउटा कोठामा पुरानो राज अछामी राज परिवारको यसो चाहिने इतिहास राखिदिने भन्ने छ। के हुन्छ त्यो विषयमा छलफल गरेका छैनौँ।
दरबार 2067मै निर्माण सम्पन्न गर्न राजेन्द्र साउद, तुलसी दुर्गा, बडीमालिका र कुँवर गरी 5वटा निर्माण कम्पनीसँग 2 करोड 25 लाखमा ठेक्का सम्झौता गरिएको थियो। सुरुमा मिनबहादुर कुँवरको नाममा अख्तियारी आए पनि काम गर्न नसक्दा अरू निर्माण कम्पनी केही रकम लिएर बाहिरिएका थिए। हाल निर्माणको जिम्मा राजेन्द्र र साउथ कन्स्ट्रक्सनले लिएको छ। पुरानै संरचना अनुसार दरबार निर्माण गर्नुपर्ने भएकाले आवश्यक सालजातको कार्ड सजिलै उपलब्ध नहुने भएकाले दरबार निर्माणको काम ढिलो भएको निर्माण कम्पनीले बताउने गरेको छ। तर हाल भने दरबारको काम सकिएको छ। सहरी विकास डोटीका प्रमुख घनश्याम श्रेष्ठ।
अब काम बाँकी छैन, अब ह्यान्डओभर गर्नु मात्र बाँकी छैन। भुक्तानी फाइनल बिल बनाएको छैन, तर काम सक्यो। त्यो त मैले भन्नु प्राविधिकले हिसाब गर्छ, मलाई थाहा छैन। दरबारको नाममा 50 लाख रुपियाँ आएको छ, 20-25 वर्ष भइसक्यो, अब कसरी घट्यो? बल्ल बल्ल काम सिद्धिएको छ, फाइनल बिल बनेपछि मात्र डिटेल थाहा हुन्छ।
चालु आर्थिक वर्षमा 50 लाख मात्र बजेट विनियोजन भएको छ। बिलका आधारमा भुक्तानी दिने योजनामा सहरी विकास छ। हवस् त, साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो। नमस्कार।
सुन्दर सुन्दर सुदूरपश्चिम, सुन्दर सुन्दर सुदूरपश्चिम।